रोजगारीका लागि भारतका विभिन्न सहर पुगेका नेपालीले अनेकौं समस्या भोगेर फर्किएका धेरै घटना छन्। तर कञ्चनपुरमा भने एउटा नयाँ घटना भएको छ। रोजगारीका लागि भारत छिरेका कृष्णपुर दोमिल्लाका एक युवा महिला बनेर फर्किएका छन्।
कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 दोमिल्लाका 24 वर्षीय सुरेन्द्रसिंह माल 2072 सालमा भारतको जम्मू कश्मीर पुगेका थिए। कक्षा 12 को परीक्षा दिएर रोजगारीका लागि जम्मू कश्मीर पुगेका सुरेन्द्र 4 वर्षपछि घर फर्किए, तर युवाको रूपमा होइन, युवती बनेर। पठाउँदा छोरा आउँदा छोरी भएर आएपछि बुवा आमाले पनि अहिलेसम्म पत्याउन सकेका छैनन्।
न त त्यो हलो जोत्ने भयो न त घाँस काट्ने भयो, के भन्ने त अब? मैले घरमा राख्ने हो, पाल्ने हो, त्यसलाई के के बिमार छ कसरी पुरा गर्ने? हामी पनि नगरेको मान्छे त कोही पनि छैन घरमा। घरबाट धपाइने हो त त्यो रुन्छ कि रुँदैन?
छोरा केटा केटी बनि आयो।
भने म त केटा हो, तपाईँहरू मलाई किन हान्नुहुन्छ यस्तो भनेर होइन।
सारी सम्पत्ति हामीले उमारी लगाएर राख्यौँ।
अनि पछि उनीहरू गइहाल्ने। अनि 7 महिनापछि के भन्छन् आएर भनेपछि तिमी चाहिँ लिङ्ग परिवर्तन गराउने हो भनेर भन्यो।
गरिब मान्छे हो, 4 बच्चा नि मेरा, 4 बच्चा त अहिले मेरो बच्चा तेस्रो साल अहिले ऊ आयो छोरी बनि आयो, कसो भयो?
मलाई एकदम आउँदाखेरि डर लाग्यो। डर लाग्दाखेरि फेरि मैले भने म यस्तो भने मेरो एउटा फुपाजु छ भने फुपाजुलाई फोन गरेँ।
घर परिवार मात्र होइन, सुरेन्द्रका बाल सखादेखि स्कुले साथी समेत पनि उनको अवस्था हेरेर छक्क परेका छन्।
फोन गर्दाखेरि फेरि फुपाजुले भन्नुभयो त्यहाँबाट निक्लेर भन्नुभयो।
केटाको एउटा केटी देख्दाखेरि हाम्रो मनमा अर्कै लाग्यो, अब भोलिको दिन हामीले पनि गयो भने के हुने कसो हुने भन्ने कुरा हाम्रो एकदम मन दुख्यो सर।
म त्यहाँदेखि बाहिर आएँ। अनि फुपाजुहरू गाडी लिएर अटो लिएर बाहिर वेट गरिरहेको अनि उनीसँग आएर म त्यहाँबाट एकचोटि मलाई निकालिदियो।
हेर्नुहोस्, पहिला चाहिँ एकदम केटा नै हो, हामीले आफ्नै प्रष्ट एकदम आफ्नै आँखाले देखेको, सँगै हिँडेको, सँगै बसेको, खाएको, यताउता छिमेकी पहिलेदेखि बचपनदेखि नै त्यस्तो थियो सर।
फेरि म हरिद्वार आएँ। हरिद्वार ड्याडीसँग गर्दाखेरि हरिद्वार आएर मैले कम्प्युटर सिकेँ। त्यहाँ कपाल सपाल काम नलगाउने, लामो नबनाऊ भन्ने, दारी बनाऊ भन्ने नि, कपाल कपाल काट्नु नपऱ्ने।
अहिले एक्कासी हेर्नुहोस् त केटाको एउटा एकदम केटी बन्यो सर। अब हाम्रो आत्माले पनि एकदम दुःखी, एकदम सोच्दाखेरि हामी पनि पीडित भएको छ।
अनि
कसरी भयो त यस्तो?
ड्याडीलाई ड्याडी मैले कपाल लगाउनु बताइदिनु भयो।
सुरेन्द्रको भनाइमा उनी तेस्रो लिङ्गीको फन्दामा परे। जम्मू कश्मीरको एउटा गेस्ट हाउसमा काम गर्दा दोब्बर तलब दिने प्रलोभन देखाएर उनको लिङ्ग परिवर्तन गरियो।
अनि मैले भने म कम्प्युटर सिक्छु भनेर मैले एउटा मालिक गर्ने अनि कम्प्युटर पनि त्यहाँ पोइजन छोडेको छ अरे, त्यस कारण बिमार हुन लाग्छ, बिरामी हुन्छ, यो इन्जेक्सन लगाऊ ठिक हुन्छ भनेर भन्यो।
अनि कम्प्युटर सिकेपछि 3 महिना 4 महिना भयो, मलाई एकदम डर लाग्यो 4 महिना
मैले नाइ भनेको थिएँ, किनकि उनीहरूले पहिले पनि भनेको थियो नि, ऊ त्यो के भन्ने त्यसको नाम, उनले भनेको थियो कि पहिले लिङ्ग परिवर्तन गर्ने भने मलाई डर लागेको थियो केही काहीँ यस्तो त गर्ने होइनन् भनेर।
त्यहाँ डर लाग्दाखेरि नि जब गरेँ। अनि पार्ट टाइममा जब गर्ने, मतलब कम्प्युटर सिक्न जाने गर्थेँ। मैले के भने 1 महिना मात्र हामीहरू तिमीलाई राख्छौँ जब सिक्नमा, त्यसपछि हामीहरू तिमीलाई छोडाइदिन्छौँ भनेर भन्यो।
अनि पछि त्यो हेड छ जो त्यो लट्ठी लिएर आयो। मैले भने लगाउँ नत्र हान्छन् पिट्छन् भनेर मैले त्यो इन्जेक्सन लगाएँ।
मलाई त्यतिखेर एकदम राम्रो लाग्यो।
इन्जेक्सन लगाएपछि मलाई बिल्कुल थाहा छैन, मलाई यस्तो भएको 5 दिनपछि होस आयो। 5 दिनपछि होस आउँदाखेरि म रुन लाग्थेँ, रुन रोकिरहेको थिएन, मबाट रुन रोकिरहेको थिएन।
त्यहाँबाट भने तिम्रो काम पछि 1 महिना हुँदाखेरि भने तिम्रो काम मलाई मन पर्न लाग्छ, तिमी फुल टाइम लाग्छ भनेर आएर मलाई फुल टाइम गरेर मलाई पर्मानेन्ट त्यहाँ राख्यो।
अनि पछि मलाई अनि मैले भने यस्तो यस्तो हुन लाग्यो भने, अनि डक्टरले उठ्दाखेरि डक्टरले नउठ्नु भनेर भन्यो, नउठ्नु भनेर भन्यो। अनि म उठेन। अनि मैले देखिहालेँ न तल पिसाबको थैली टाँगेको छ, तल यहाँतिर पट्टी लगाएको छ। यस्तो गर्दाखेरि मैले थाहा पाएँ कि मलाई यस्तो बनाएको यिनीहरूले।
त्यहाँ राख्दाखेरि फेरि मैले भनेको तिनीहरूले
अनि सोच्दा सोच्दा रुन थालेँ, के सोचेर आएको थियो अनि के भयो यहाँ भने।
मान्छेहरूले नै मलाई सपोर्ट गर्छ। त्यहाँ नेपालीहरूले इन्डियाको आधार कार्ड थिएन, उनीहरूले मलाई धेरै सपोर्ट गरेको छ।
उनको हाउभाउदेखि बोलीचाली पुरै फरक छ।
इन्डियाको आधार कार्ड बनाउनमा सपोर्ट गर्यो, उनीहरूले यस्तो भनेर सपोर्ट गरेर एउटा इन्डियन आधार कार्ड बनाएँ।
आफूलाई कब्जामा राखेर लिङ्ग र हर्मोन परिवर्तन गरिएको उनको भनाइ छ। लिङ्ग परिवर्तन गरेपछि 2 वर्षसम्म जम्मू कश्मीरका इलियास खानको कब्जामा राखेको र उनका छोरासँग राम्रो सम्बन्ध भएका कारण त्यहाँबाट नेपाल आउन सकेको सुरेन्द्रको दाबी छ।
त्यसपछि भएपछि ठ्याक्क त्यस्तो भएपछि मेरो जब लाग्यो। पहिले एकाउन्ट खोलेँ, एकाउन्टमा पैसा आउनु गर्थ्यो है, एकाउन्टमा सैलेरी आउने गर्थ्यो। अनि त्यस्तो भएपछि मैले भने मैले कोठा लिएको थिएँ ठिक्क बिसाइडमा, मतलब त्यस स्टोरको बिसाइडमा यस्तो यस्तो भने त्यहाँ कोठा लिएको थिएँ। कोठा लिँदाखेरि कोठामा कोही आयो राति। अब म खाना बनाउन लाग्छु भित्र, एक दिनको कुरा, म खाना बनाउन लाग्छु भित्र, ठिक कोठामा नक गर्ने ढोकामा नक गर्नेको आवाज आयो टक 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 भनेर। अनि पछि मैले भने को हो भनेर भने, अनि उसले भन्यो ढोका खोल भने। अब मलाई किन्नरको आवाज त 7 महिना पहिले बसेर आएको छु, मलाई त राम्ररी थाहा छ नि, मलाई थाहा भयो किन्नरहरू हुन् भनेर। अनि म थोडा डराएँ, डराउन उनीहरू ढोका धकधक गरेर टुटाउनै तयार भइहाले। अनि मैले ढोका खोलेको के हो भनेर त्यहाँबाट उठाएर गाडीमा हालेर लग्यो। फोन मसँगै थियो। त्यहाँ भारतको रुड्की भन्ने ठाउँमा म पुगेको थिएँ, त्यहाँ चण्डीगढ लैजान लागेको थिएँ। चण्डीगढ लैजाँदाखेरि भारतको रुड्की भन्ने ठाउँमा म पुगेको थिएँ, सायद रुड्की होला, रुड्की भन्ने, हाँ रुड्की हो, रुड्की भन्ने ठाउँमा म पुगेको थिएँ। अनि मेरो फोन समातेर म फोन लगाउन लागेको थिएँ ड्याडीलाई यस्तो लुकाएर होइन। अनि तिनीहरूले फोन समातेर यस्तो गाडीको खिड्कीबाट बाहिर हात गरेर फोन गाडीको तल फालिदिए। फालेपछि त्यहाँदेखि मलाई चण्डीगढ लग्यो। त्यहाँ खुब हान्यो पिट्यो, पहिले किन भागेको भनेर, किन गएको भनेर हान्यो पिट्यो मलाई होइन। त्यहाँ राख्यो, 1 महिनासम्म त्यहाँ राख्यो। त्यसपछि मलाई जम्मू मगाइयो, किन्नरहरूद्वारा नै जम्मू लगाइयो। जम्मू गएपछि किन्नरहरूले भन्ने यस्तो यस्तो किन यस्तो गरेको, खुब खिलायो पिलायो होइन, ऊ राम्रो बनायो, मतलब फिटनेस ठिक बनायो। अनि भन्छन् तिनीहरूले भन्छन् के भन्यो, तिमी लिङ्ग परिवर्तन, मैले नाइ भने। पहिले सोधेको थिएँ नि त तिनीहरूले, म डराएको, अनि दोस्रो सोध्दै सोधेन उनीहरूले।
सोधेन। अनि पछि उनीहरूले भने दोस्रो दुई दिन खाना खिलाउन, मैले भने किन खाना खिलाउन लाग्यो कि यति पहिले त यस्तो गर्दैन थियो, अहिले यस्तो गर्नु लाग्छ भने। उनीहरूले भने के छ तँलाई खानासँगको मतलब छ, खा भनेर भने। अनि मैले खान्थेँ। अनि एक दिन कस्तो भयो भने कहाँ कहाँ खानै छोडेर त तिनी जाली लगाएको गाडीमा लगेर मलाई गाडीमा जाली लगाएको छ, अनि गाडीमा जाली लगाएर त्यहाँभित्र बसालेर मलाई कहाँ कहाँ लग्थ्यो, अनि कहाँ कहाँ कागजातहरूमा साइन गर, यस्तो यस्तो कहाँ वकिल कहाँ लगेर भन्यो, म स्वइच्छाले यस्तो गर्ने हुँ, यस्तो यस्तो। मैले भने यस्तो किन हुने, भोलि यस्तो हुन्छ उस्तो हुन्छ भन्दाखेरि उनीहरूले भन्छ नाइ के हुने होइन, यो त खालि यस्तै बन्दैछ भनेर डराए धम्काएर उनीहरूले त्यस्तो गर्ने। अनि त्यो बनाएर अझ घर ल्याउने, त्यस्तो कागजहरू बनाएर घर ल्याउने। घर ल्याएपछि फेरि जाली हाली गर्ने, तब मात्र थाहा हुने कि मलाई म घरभित्र छु भनेर। अनि त्यसपछि भन्छन्, अब भन्छन् के भने पाकिस्तानले पोइजन छोड्या छ अरे हिन्दुस्तानमा, जम्मू कश्मीर त्यहाँ इलाकाको नजदिक त पऱ्यो नि, त्यहाँ उसको बोर्डर त पऱ्यो नि पाकिस्तानको अनि हिन्दुस्तानको, त्यहाँ पोइजन छोड्या छ अरे, त्यस कारण बिमार हुन लाग्छ, बिरामी हुन्छ, यो इन्जेक्सन लगाऊ ठिक हुन्छ भनेर भन्यो। मैले नाइ भनेको थिएँ, किनकि उनीहरूले पहिले पनि भनेको थियो नि, ऊ त्यो के भन्ने त्यसको नाम, उनले भनेको थियो कि पहिले लिङ्ग परिवर्तन गर्ने भनेर, मलाई डर लागेको थियो केही काहीँ यस्तो त गर्ने होइनन् भनेर। अनि पछि त्यो हेड छ जो, त्यो लट्ठी लिएर आयो। मैले भने लगाउँ नत्र हान्छन् पिट्छन् भनेर मैले त्यो इन्जेक्सन लगाएँ। इन्जेक्सन लगाएपछि मलाई बिल्कुल थाहा छैन, मलाई यस्तो भएको 5 दिनपछि होस आयो। 5 दिनपछि होस आउँदाखेरि म रुन लाग्थेँ, रुन रोकिरहेको थिएन मबाट, रुन रोकिरहेको थिएन। अनि पछि मलाई, अनि मैले भने यस्तो यस्तो हुन लाग्छ होइन। अनि डक्टरले उठ्दाखेरि डक्टरले नउठ्नु भनेर भन्यो, नउठ्नु भनेर भन्यो। अनि म उठेन। अनि मैले देखिहालेँ न तल पिसाबको थैली टाँगेको छ, तल यहाँतिर पट्टी लगाएको छ। यस्तो गर्दाखेरि मैले थाहा पाएँ कि मलाई यस्तो बनाएको यिनीहरूले। अनि सोच्दा सोच्दा रुन थालेँ, के सोचेर आएको थियो अनि के भयो यहाँ भनेर रुन थाल्यो होइन। अनि रुन थालेपछि मलाई यस्तो झट्का लाग्न थाल्यो नि, रुँदाखेरि पनि यस्तो हुन्छ नि, आउँछ नि मुखबाट कि जस्तो यस्तो के आउँछ। अनि त्यो हुन्छ, डक्टरले भन्छ नरौ के यस्तो टाँका टुट्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर डक्टरले भन्थ्यो। मलाई रुन रोकिएन। फेरि तिनीहरूले इन्जेक्सन लगाए हातमा, फेरि सुतिहालेँ, छु बेहोस भएछु थाहा छैन। अनि 17-18 दिनपछि मेरो टाँका साका काटेर, उनीहरूले टाँका साका काटेर घरमा राखे, त्यहीँ राखे, भित्रै राखे। भित्र राखेपछि 17 महिनापछि त्यहाँदेखि मलाई त्यही गाडीबाट जम्मू ल्याइयो। जम्मू ल्याएपछि गाडीबाट कुनै के केबाट मलाई बेहोस गर्यो नि पहिले, अझ इन्जेक्सन लगाए, यसको इन्जेक्सन दबाई पनि खिलाइरहन्थ्यो, साथमा मलम पनि दिन्थ्यो अनि इन्जेक्सन पनि, ठिक छ। मलाई इन्जेक्सन लगाए। त्यसपछि मलाई जम्मू ल्याएपछि फेरि त्यहाँ कुनै दिन राख्यो उनीहरूले, कति दिन राख्यो भन्नाले कति अहिले 2 वर्ष भयो, 7 महिना त मैले यसको घरमा काटेँ, त्योभन्दा एक्स्ट्रा महिना जो छ पहिले जम्मूमा राखेँ मलाई होइन। मलाई जम्मूमा राखेपछि ठिक छ, म यसको घर भयो। त्यसपछि म राम्ररी मलाई नाच्न सिकाउने, गाउन सिकाउने, जम्मूमा चाहिँ गाउन सिकाउने, नाच्न सिकाउने, अनि यस्तो यस्तो भनेर भन्यो, नाच्नुपर्छ, अब तैँले त्यस्तो गरेर हुन्न, अब तेरो जिन्दगी बदलिया हो, तँ चाहिँ पहिले केटा थिइस्, अब तँलाई हिजरा बनाइया हो भनेपछि अब मलाई पनि थाहा थियो, सर्जरी हुँदाखेरि नै थाहा भइहाल्यो त मलाई हिजरा बनाइदियो यिनीहरूले भनेर।
एकैछिन रोक न हो।
अनि मैले भने ठिकै छ, अब यस्तो छ, यस्तो भइहाल्यो भनेपछि अब उनीहरूले ताली मार्न सिकाउने, हातमा हात रातो भइहाल्थ्यो ताली मार भनेर भन्ने, यस्तो यसरी मार्न सिकाउने, यस्तो गरेर मार्न सिकाउने, ताली मार्न सिकाउने होइन।
भन्नै दिनु न।
अनि ताली मार्न सिकेपछि फेरि भन्छन् अब नाच्न गाउन सिक्ने रे, तिमीले नाच्न गाउन आउँदैन थियो, उनीहरू आफ्नो सङ्घमा लग्थे मलाई होइन, लग्थे आफ्नो सङ्घमा। अनि लगेर भन्थे कि नाच यसरी, केटाहरू उता पैसा लगाउँदाखेरि जा केटाहरूसँग पैसा लिएर आ। म सोच्थेँ कति सानो उमेरमा के गरौँला भनेर सोचेको थिएँ, अनि भिखारी बनाइदियो भगवान्ले भनेर आफैलाई के यस्तो फिल गर्थेँ। अनि पछि त्यहाँ पैसा लिएर आ भन्यो, अनि डाँट्थे तिनीहरू किन जान्ने पैसा लिनलाई भन्यो। अब केटाहरूले त थाहा छ तपाईँलाई, कोही सुन्दर देख्छ भने पैसा लगाउँछ, यस्तो दिन्छ खुसी भएर, अनि जहाँ पैसा लिएर आ भन्थ्यो। म जान्न थिएँ सुरु सुरुमा, अब चाहिँ अब तिनीहरूसँग आदत भइहाल्यो नि यस्तो गर्ने, अनि जान्छु जान त अब त सबै कुरा थाहा भइहाल्यो। अनि यसको बाउले भन्छ तिमी सुन्दर छौ, तिमी राम्रो उ गर्छौ भनेर यसको बाउले किन्नरहरूलाई फोन गर्न लाग्यो। यसको बाउ पनि किन्नर सङ्गठनसँगै सम्बन्धित छ, किन्नरहरूसँग सम्बन्धित छ। अनि त्यसपछि यसको बाउले भन्छ हाम्रो यहाँ आऊ भनेर भन्छ। म त्यसको वहाँ गएपछि 6-7 यसको छोराले मेरो नम्बर कुन्नी कहाँबाट ल्यायो होला, 3-4 दिनपछि नै मेरो नम्बर कुन्नी कहाँबाट भन्दा नि मैले मेरो सहेलीलाई दिएको, अनि त्यहाँबाट दिएको, त्यसले त्यहाँबाट नम्बर निकालेर मलाई फोन गर्न लाग्यो। फोन सम्पर्क हुँदा हुँदै पछि मैले यसको छोरालाई भनेको यस्तो यस्तो कुरा भने तेरो बाउलाई सोधिस् भनेर भने। यसको बाउलाई यसले आफैले भन्छ मिडियाको सामने, मैले भन्नुभन्दा नि मिडियाको सामने भन्छ मैले ड्याडीलाई सोधेँ, अनि र ड्याडीले भन्नुभयो कि तँलाई उसँग के मतलब छ भनेर भन्यो। अनि मैले विश्वास गरेँ भन्छ कि तिमीलाई मेरो ड्याडीले बनाएको हो भनेर यस्तो। अनि पछि त्यस्तो भन्दाखेरि फेरि त्यसले भन्यो म तिमीलाई यहाँबाट निकाल्छु, तिमीलाई हेल्प गर्छु, तिमीले आफ्नो एक्सन ल्याऊ योसँग यस्तो यस्तो भने केटाले मलाई यहाँसम्म पुर्यायो। अनि त्यसको बाबुको नाम इलियास हो।
त्यसको बाउको नाम के हो? इलियास।
हजुर, त्यो मेरठमा बस्छ।
कुन ठाउँको?
मेरठमै हो यो गरेको, यो अपरेसन गरेको मेरठमै हो।
हजुर, युपीमा। अपरेसन गरेको त कहाँ हो, मलाई पनि थाहा छैन। मलाई इन्जेक्सन लगाइयो है, म बेहोस भएँ, त्यो थाहा छैन।
त्यसको केटाको नाम के हो अहिले?
मसँग आएको केटाको नाम नइम हो। नइम, नइम।
अनि त्यहाँ जसरी अब अरू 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 नेपालीहरू पनि छन् त्यस्ता,
नेपालीहरू त मैले कसैलाई देखेन त्यहाँ त।
यसरी जसरी बनाइएका अन्य कति छन् त्यहाँ?
खै मैले त सोधेन, न मैले उनीहरूलाई सोधेँ, न उनले आफ्नो कुरा सोधे।
उसले किन बनायो यो? पैसा कमाउनकै लागि बनाइयो।
पैसा कमाउनको लागि त भयो नि, उनीहरूले हामीलाई पैसा कमाउन जाऊ भन्छन्।
कति हुन्छ दैनिक आम्दानी? दैनिक कति कमाइन्छ
हामीले सर 40,000 पनि आउँथ्यो, 50,000 पनि, 45,000, 60,000 पनि आउँथ्यो, कहिले कहिले 20-25 हजार पनि आउँथ्यो, कहिले 15,000 16,000 पनि आउँथ्यो, यस्तो आउँथ्यो।
दुई वर्ष भयो यो बनाएको।
हजुर, 2 वर्ष हुन लगभग लगभग।
2 वर्ष भनेपछि
ल अहिले बाँकी कुरा म पछि।
अब के हो माग, के हो?
एकैछिन एकैछिन रोक्नु, के हो त गर्नुभएको?
2 मिनट।
हजुर हजुर। ल अहिले माग चाहिँ के हो, दोषीलाई कारबाही हुनुपर्छ, दोषी चाहिँ पक्रिनु पर्यो, अनि मेरो क्षतिपूर्ति पनि हुनु पर्यो, अनि दोषीलाई कारबाही हुनु पर्यो।
अब माग चाहिँ के हो?
त्यो भनाइ चाहिँ मेरो हो। मेरो देशले, मेरो जो पनि छ हजुरहरूले सबैले सहयोग गरेर मलाई न्याय दिलाउनु पर्यो भने।
ल।